गाउँ विकास समिति थिए त्यतिखेर। 46वटामा 45वटामा हाई स्कुल। अब बाहुन पोखरामा छैन, तपाईँहरूलाई थाहा छँदैछ। बाहुन पोखराको विद्यार्थीले 3 घन्टा लाएर हिँड्नुपर्छ पढ्न जानको लागि। कि त पोखरी साल आउनु पर्यो, कि त कुन्छा जानु पर्यो, कि त सोती पसल जाँदाखेरि त्यो सानसानो बच्चाले कहाँ भ्याउँछ हिँड्ने। तैपनि उहाँले स्कुल बनाउनु भएन। अनि मान्छेहरूले भन्न थालेछन्, अब त्यहाँ उहाँ आउँदाखेरि भाषण गर्दा भने होला नि त, तपाईँको आफ्नै गाउँमा हाई स्कुल छैन भने होला नि। अनि उहाँलाई झोक चलेपछि रिस उठेर अहिले के गरिदिनु हो भने त्यो रिसतिर लगेर नगरपालिका बनाइदिनु हो ब्यासमा। अब त उहाँको गाउँपालिका, उहाँको नगरपालिकामा कतिवटा कलेज छन् त न। अब उहाँको नगरपालिकामा चाहिँ हाई स्कुल छैन भन्नु त मिलेन नि त, किनभने उहाँको ब्यास नगरपालिका पर्यो, ब्यास नगरपालिकामा त कलेजै कलेज छन्। भएर अब काम नगरिकन यो जालझेल गर्ने उहाँको बानीले गर्दाखेरि तपाईँको उहाँले टिकट यता सार्नुभयो, त्यसले भएन, एक नम्बरमा पठाउनु भयो, त्यसले भएन, दुई दुई पटक अनेक तागत गरेर समानुपातिक पनि राख्नु भएन, त्यसले पनि भएन। र अहिले उहाँले के अरे मलाई चुनावमा असहयोग गर्यो भनेर अब पार्टीबाटै कारवाही गर्नलाई उहाँ लाग्नुभयो र गर्नुभयो। अब तपाईँहरूले भन्नुहोस् न, मैले आएर यो यहाँको बुथ कहाँ छ? नारायण चौर, महेन्द्री, अब यही यो दुइटै बुथमा उहाँले हार्नुभयो, एउटा पनि बुथमा जित्नु हाल्यो। त मैले आएर तपाईँहरूलाई भोट नहाल्नुहोस् भने अब त्यो दुइटै बुथमा अब तपाईँले किन हाल्नु भएन, त्यसको दोष उहाँले मलाई लाउनु। पक्कै पनि गोविन्दराज जोशीले नभनिकन महेन्द्रीको बुथमा मैले थोरै भोट ल्याएकै होइन भन्नुहुन्छ। अब के गर्ने? अब भोट नहाल्ने तपाईँहरू, त्यसको गाली खाने म। समस्या यो हो तपाईँहरूले, किनभने यहाँ मात्र होइन, बाहुन पोखराकै बुथमा 300 भोटले उहाँले हार्नुभयो। तपाईँले त्यतिखेरको रेडियो सुनेको याद भए कुनै पनि बुथमा त्यो एक एउटा बुथ गनेपछि रिजल्ट सुनाउँछ नि, कुनै पनि बुथमा उहाँको बहुमत आएन। म वास्तवमा अब टिकट न मेरो बदल गर्नु उहाँले गरेपछि म काठमाडौँ गएँ, अनि भोट हाल्ने दिन आएँ, सरासर गाडीबाट मानचौका गएँ, भोट खसालेँ, म फर्केँ। अब उहाँलाई फेरि कति बेकुफ मान्छे भने उहाँ काउन्टिङ उहाँलाई अब यत्रो भोट नहाल्या रहेछ नि त, अलिकति त अन्दाज हुनुपर्छ नि त, उहाँलाई भने होला नि होइन, उहाँलाई भने होला नि मान्छेहरूले। फेरि उहाँको पैसा पनि अब कसले तपाईँहरूले यहाँ के हो, मानकाजीले के भन्छ, डुम्रेको मानकाजीले भने मेरो 20-25 लाख रुपियाँ खाइदियो भन्छ काजलजीले। म मान्छेको नाम लिन्छु, सोध्नु होला एक्लै। अब जोसँग नै पैसा मतलब अब त्यसले त राम्रो रेपुटेसन त दिँदैन नि त, पार्टीको नेता भएर नसक्ने खर्च नगर्ने नि, पैसा पनि खर्च गर्नुभयो। उहाँलाई ढुक्क रहेछ र मतगणनामा बस्नुभयो। जब त्यो 14-15वटा बुथ गरेपछि जम्मै हारेपछि बल्ल उहाँ त्यहाँबाट हिँड्नुभयो। मैले भने किनभने उहाँलाई जित्छु भन्ने नै रहेछ, तर अब जित्नु भएन। अब जित्नु भएन त त्यसको दोष त उहाँले आफूलाई के कारणले उहाँले हार्नुभयो भन्ने कुरा त उहाँले आफूले तपाईँहरूसँग आएर सोध्नु पर्यो। यस्तो अझै योभन्दा पनि अझै सानो मिटिङ गरेर मैले महेन्द्रीको बुथमा किन हारेँ, सबै बुथमा हिँड्न पर्ने होइन राजनीति, अब हार्न त हारियो नि, सधैँ हारिँदैन नि, अब त्यो पनि छैन। अब उहाँलाई अहिले के छ भने गोविन्दराज जोशीलाई तपाईँहरू भन्नुहुन्छ काङ्ग्रेसको टिकट, मैले किन भने काङ्ग्रेसको टिकट लिएर आइज भनेर, उहाँलाई के छ भने जे गरेर पनि आफ्नो साम दाम दण्ड भेद सब प्रयोग गरेर मलाई काङ्ग्रेसमा आउन नदिने। अब मसँग के उपाय छ? म यो जिल्लाको मैले भने 10 जना मान्छे लिएर नेपाली काङ्ग्रेसको गठन गरेको मान्छे मैले मेरो 3 पुस्ता नेपाली काङ्ग्रेसमा रगत भिजेको छ। काङ्ग्रेस बिग्रियोस् भनेर त म चाहने होइन नि, कसरी चाहन्छु? तर के गर्ने, मैले बाहिर बस्दाखेरि अब त्यो पनि उहाँले मलाई टिकट नदिँदा पनि उहाँले जित्नु भएन, फेरि काङ्ग्रेसलाई उहाँलाई राम्रो हुन्छ भने म आफै छोडिदिन तयार छु। अब समस्या म अहिले जहाँसुकै हिँड्ने गाउँमा, म आज यो 25औँ लगभग 24-25 वटा वडामा हिँड्दैछु, म प्रत्येक वडामा जान लागेको छु र लगभग 50वटा यस्तै कार्यक्रमहरू गरिसकेँ। 50वटा कार्यक्रममा कहीँ पनि उहाँको पक्षमा जनमत देखिँदैन। अब मैले के गरेँ? मैले भने मैले नेपाली काङ्ग्रेस नराम्रो होस् भनेर सोच्ने कुरा पनि होइन, सोच्दिनँ पनि। तर म आज तपाईँहरूका आएको कुरा के भने तपाईँहरूका रामचन्द्र पौडेल आउलान्, शङ्कर भण्डारी आउलान्, गोविन्द भट्टराई आउलान्, प्रदीप पौडेल आउला, ध्रुव वाग्ले आउला, पाँच पाँचजना केन्द्रीय सदस्यहरू छन्। उनीहरूलाई तपाईँले भन्नु पर्यो, यदि अहिले तपाईँहरूले भनेको कुरा सत्य हो भने, रूपबाजीले भनेको कुरा, सूर्यबाजीले भनेको कुरा, नारायण दत्तीजी रामचन्द्रजीले भनेको कुरा सत्य हो भने उहाँलाई भन्नु पर्यो, यहाँको स्थिति यस्तो छ, तपाईँहरूले गोविन्दराज जोशीलाई आउने पटक टिकट दिनुहोस् भनेर। नत्र कुनै हालतमा उहाँहरू मलाई आज मलाई चिन्ता के हो भने मेरो मात्रै समस्या होइन, एकछिनलाई मेरो कारणले मसँग रिस उठ्यो। होमराज लोहनी तपाईँहरू चिन्नुहुन्छ, उहाँको श्रीमती बालकुमारी लोहनी 8औं महाधिवेशनदेखि उहाँ चाहिँ महासमिति सदस्य हुनुहुन्छ, अब अहिले साधारण सदस्य पनि हुनुहुन्न। अब क्रियाशील लिँदाखेरि के हुन्छ भने नयाँ भयो नि, फेरि काङ्ग्रेसको कुनै पदमा जान पाइँदैन। हरिशरणजी उहाँ क्रियाशील हुनुहुन्न, सुकुमजी हुनुहुन्न, उहाँ हाम्रो केशवबहादुर गुरुङ भन्ने हुनुहुन्छ रूपाकोटको, उहाँ हुनुहुन्न। मतलब 2200 मान्छेहरूले केन्द्रीय कार्यालयमा राजीनामा दिएका छन् यो मिलाऊ भनेर। तर एकपटक शशाङ्क कोइराला पार्टीको महामन्त्रीलाई कहाँ बोलाएर रहेछ, उहाँ चाहिँ त्यहाँ आउनलाई रामचन्द्रजीलाई सोध्नुभएछ, म तपाईँको जिल्लामा जानु पऱ्यो भने त किन जाने मेरो जिल्ला, कोही जिल्लामा आउन पनि दिनुहुन्न। शेरबहादुरले 3जना मान्छेको एउटा कमिटी बनाएर तनहुँ जिल्लाको के समस्या रहेछ त भनेर बुझ्न पठाउँदा हुन्छ नि त, हुँदैन उहाँ भन्नुहुन्छ।
त्यता जाने कि पछि पालि जाने हो कि उता?
मैले नै अरू केन्द्रीय सदस्यलाई भने, उहाँहरू भन्नुहुन्छ अब रामचन्द्रजी एकदम बौला जस्तो हुनुहुन्छ, त्यो तनहुँको कुरा गर्यो भने भन्दछन्, कोही बोल्न सक्दैन।
अहिले पोखरा अब पछि जाने हो क्या।
अब मलाई त अहिले, म त अहिले क्रियाशील सदस्य पनि होइन, साधारण सदस्य पनि होइन।
यो मुटु पछि जाने
केन्द्रीय कार्यालयमा गएर एकछिनलाई मैले त्यहाँ गएँ भने अनि तपाईँ कुन पार्टीको भन्यो भने मैले के भन्ने,
प्रेम बानियाको म
म नेपाली कङ्ग्रेसको त होइन,
त्यसपछि बट्टामा गएर
अनि म काङ्ग्रेस पार्टीकै होइन, अनि काङ्ग्रेस पार्टीको नेतासित मेरो सम्झौता कसरी हुन्छ?
मुटु रामकोट चाहिँ पछि जाने हो क्या।
समस्या जटिल बन्दै गएको छ। अहिलेको साथीले भन्नुभयो नि यो अधिवेशनभन्दा अगाडि मिलाइदिएको भए अब म त चुनाव त गाउँबाट लडेर आउनुपर्छ। अब उहाँहरूको उद्देश्य के छ भने अब उमेर पनि हेर्नु भएको होला, मेरो उमेर पनि हेर्नुभयो होला, उहाँहरूको उमेर पनि हेर्नु भएको होला। यो पार्टीको अधिवेशन र आउने संसदको अधिवेशन टार्दिन पायो भने यो सिद्धिन्छ भन्ने उहाँहरूको धारणा। अब यो पार्टीको अधिवेशन त गइहाल्यो, अब 25 गते सिद्धिन्छ, 25 वर्ष कुनै सम्भावना हुँदैन। अब कारवाही फिर्ता गरेर के काम? फिर्ता गरेर म के हुन्छु? म त क्रियाशील पनि हुन्न, क्रियाशील पनि पार्टीले निर्णय गर्नुपर्छ। अब 5 वर्षपछि गर्ला, अब 5 वर्षपछि क्रियाशील लिएर कता के गर्नु? यस्तो अप्ठ्यारो स्थितिमा उहाँहरूले पार्टीलाई पुर्याउनु भएको छ। र अब मलाई त फिर्ता गर्नु होला, हरिशरणजीलाई के गर्ने, बालकुमारीलाई के गर्ने, अरू साथीहरूलाई के गर्ने? तनहुँमा अब तपाईँहरू त मेरो छिमेकी पनि हो, हाम्रो 11 नम्बर वडा, मेरो भानुको 11 नम्बर वडामा त्यहाँ ढुङ्गाना फाँट भन्ने गाउँ छ, उल्यार भन्ने छ, खाल्टे भन्ने छ, मानिचौका भन्ने छ, त्यहाँबाट जम्मा 2 जना मान्छेले क्रियाशील ल्याएको छ। ती मान्छे सबै काङ्ग्रेस बाहिर गयो भने त्यो वडामा भोलि वडा सदस्य जित्छ? रूपाकोट र चोकले भोट हालेनन् भने काङ्ग्रेस नभएपछि भोट हाल्नु त परेन, काङ्ग्रेस नहुने काङ्ग्रेसलाई भोट हाल्ने हाल्दैनन्, नहालेपछि मेयर उपमेयर पनि हार्छ। तर उहाँहरूलाई चिन्ता छैन, गोविन्दराज जोशी र उसँग पछि लागेका मान्छेलाई चाहिँ अचम्म लाग्यो अहिले त्यो बिचरा दुध बेचेर त्यो गौडेल भन्ने हुनुहुन्छ कमलटारीमा, तपाईँ चिन्नु होला, पञ्चायतकालमा धेरै दुःख पाउनुभएको उहाँहरूले क्या, यो पञ्चहरूले लखटेर उसलाई क्रियाशील माग्दा पनि नदिएको रहेछ नवीकरण गर्नलाई। तपाईँहरूको यहाँ पऱ्यो कि परेन थाहा भएन मलाई, तर यस्तो गरेर मान्छेलाई तपाईँको क्रियाशील 10,000 मान्छेहरू मसँग नजिक भएका मान्छेले क्रियाशील ल्याएन। तनहुँमा 8-10 हजार मान्छेले काङ्ग्रेस नभएपछि अनि काङ्ग्रेसको किल्ला हुन्छ तनहुँ? अब मैले केही गरिदिए जस्तो लाग्दैन। तपाईँहरूको गाउँमा स्कुल बनाइदिएँ, तपाईँहरूको गाउँमा बाटो बनाइदिएँ, तपाईँहरूको गाउँमा बिजुली ल्याइदिएँ, तर उहाँलाई अब त्यो सह्य भएन। एकचोटि दमौलीमा उहाँले भाषण गर्नुभएछ, तनहुँमा भएको विकास यो दमौलीका घरका थुप्रा बाहेक जबै मैले गरे हुँ भन्नुभएछ। अब होइन त कसले भनेर, तर मान्छेले पत्याएनन्। नपत्याएपछि के गर्ने, उहाँले जति गरे हुँ भने पनि सत्य कुरा त के हो भने आज उहाँको घरमा आउने बाटोको पुल त रामबहादुर गुरुङले बनाइदिएर आयो नि त अहिले, त्यही बाहुन पारिपट्टि तपाईँहरूलाई थाहा छ। त्यो उहाँको घरमा आउने बाटो सुरेश भन्ने नेकपा माओवादीकै उसले खनिदिया हो अहिले। त्यो आफ्नो गाउँमा बाटो पनि बनाउनु पर्दैन भने, आफ्नो गाउँमा पुल पनि नचाहिने, स्कुल पनि नचाहिने, अनि गाउँका मान्छेले भोट मात्रै हालिदियोस्। उहाँको विडम्बना कस्तो भयो, पुली मराङमा केही दिन अगाडि त्यो म मन्त्री थिएँ, गिरिजाबाबुलाई ल्याएर मैले शिलान्यास गरिदिएको त्यो के शहीद स्मारक त्यहाँको, मलाई शहीदप्रति श्रद्धा पनि थियो। अनि त्यो उसलाई अब उहाँकै वडामा पर्छ त्यो, एक पैसा कहिले दिनु भएन। मैले त्यहाँ बाटो त्यहाँ मैले लगिदिएको हो त्यो। अनि त्यसको अलिकति बनाएर उहाँले भनेको भए रामशरण अर्थमन्त्री हुँदा करोडौँ रुपियाँ आउन सक्थ्यो, त्यो केही गर्नु भएन। पछि अब यसलाई सिद्ध्याइदिनु पऱ्यो भनेर उद्घाटन गर्ने बेला भएछ। उद्घाटन गर्ने बेलामा अनि अब त्यहाँ रामचन्द्रजीका नजिकका मान्छेहरूले रामचन्द्र पौडेललाई उद्घाटन गर्न ल्याउनु पऱ्यो भनेछन्। भनेपछि अब त्यहाँ गुरुङ बस्ती छ पुलीमराङमा, तपाईँहरूलाई थाहा छँदैछ। यो रामचन्द्र पौडेललाई ल्याउने भन्छ भने पृथ्वी सुब्बा गुरुङलाई ल्याएर हामी उद्घाटन गराउँछौँ भनेपछि अनि प्रकाशमानलाई ल्याएर त्यहाँको उद्घाटन भयो भने तपाईँलाई थाहा छ। किन गरेन?